नमस्कार आदरणीय दर्शक, यतिखेर चिनिया राष्ट्रपति काठमाडौँ हुनुहुन्छ र उहाँको भव्य रूपमा आज स्वागत गरिएको छ। नेपाली जनताले सडकमा बसेर एयरपोर्टदेखि सोल्टी होटेलसम्म चिनिया राष्ट्रपति सी जिनपिङको भव्य रूपमा स्वागत गरेका छन् र एयरपोर्टमै गएर राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि स्वागत गर्नुभएको छ। यतिखेर हामी सोल्टी होटेलतिर जान चाहन्छौँ र साँच्चीकै भने सोल्टी होटेलमा जसरी डिनर चलिरहेछ, तर हामी बसमा छौँ, जनता जान्न चाहन्छन् कार्यक्रममा। यतिखेर हाम्रो बिचमा पूर्व प्रधानमन्त्री, परराष्ट्र मन्त्री, काङ्ग्रेस नेत्री सुजाता कोइराला हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
सुजाताजी, आराम हुनुहुन्छ?
ठिक छ।
चिनिया राष्ट्रपति नेपालमा खुसी हुनुहुन्छ?
खुसी छौँ, हामी सबैजना खुसी छौँ।
तपाईँले भेट्नु भएको थियो चिनिया राष्ट्रपति सी जिनपिङलाई?
एकचोटि धेरै पहिले आइक्यापको कार्यक्रममा म चिन गएको थिएँ। त्यो बेला सबै डेलिगेट्सहरूलाई भेटाउँदा मैले पनि भेटेको थिएँ।
संवाद भयो, केही कुराकानी भयो चिनिया राष्ट्रपति सी जिनपिङसँग?
उहाँले केही कुराहरू राख्नुभएको थियो आइक्यापको मेम्बर्सहरूलाई, डेलिगेट्सहरूलाई, अनि हामीले त खालि हात मिलायौँ र
तपाईँले केही भन्नु भएन नेपालको बारेमा?
नेपाल आउनुहोस् भनेको थिएँ, भनेको
नेपाल आउनुहोस् भनेर तपाईँले त्यतिखेरै भन्नुभएको थियो। तपाईँ खुसी हुनुहुन्छ किनभने नेपालमा हुनुहुन्छ उहाँ।
एकदम खुसी छु, एकदम खुसी छु। उहाँलाई हाम्रो धेरै स्वागत छ, हाम्रो सबैको नेपाली जनताको नै स्वागत छ उहाँलाई।
नेपाली जनताले भव्य रूपमा स्वागत पनि गरे होइन चिनिया राष्ट्रपतिलाई।
एकदम एकदम।
ठ्याक्कै मलाई बताउनुहोस्, चिनिया राष्ट्रपति नेपालमा आइरहँदाखेरि नेपाली राजनीतिक क्षेत्रमा बहस सुरु भएको छ। चीन नेपाल सम्बन्ध राम्रो छ, प्रगाढ छ, सुमधुर छ। आर्थिक सम्पन्न नेपाल बनाउनको लागि चीनले सहयोग गर्न सक्छ अब नेपाललाई?
अब नेपालले कस्तो आफ्नो प्रस्तुति गर्छ हैन, कसरी उसले होमवर्क कस्तो गरेको छ सरकारले, त्यसमा पनि निर्भर गर्छ। तर चीनसित नेपालले सहयोग लिँदा नेपालको लागि राम्रो हुन्छ। धेरै मुलुकमा सहयोग गरि नै राखेको छ। चीनको टेक्नोलोजी, चीनको इन्भेस्टमेन्टहरूलाई हामीले नेपालमा कुन ठाउँमा त्यो इन्भेस्ट गर्ने, कुन ठाउँमा इन्भेस्टमेन्टहरूलाई लाने, कुन एरियालाई हामीले प्राथमिकता दिने, त्यो त हामीले सरकारले छलफल गरेकै होला। र त्यो
तपाईँहरूसँग पनि त सरकारले छलफल गरेको थियो नि, तपाईँलाई पनि प्रधानमन्त्रीले बोलाउनु भएको थियो, तपाईँ पनि जानुभएको थियो। तपाईँले प्रधानमन्त्रीलाई के भन्नुभयो केपी शर्मा ओलीलाई?
होइन, मैले त दुई तिनवटा कुरा भने। अब सबैले रेलको कुरा, बोर्डर ओपन गर्ने कुरा त छँदैछ। पहिले नै हाम्रो के अरे फरेन मिनिस्टरले पहिले नै भनिसक्नुभएको थियो, ब्रिफ गरिसक्नुभएको थियो के के हामी गर्दैछौँ भनिकन। त त्यो यो बोर्डरहरू खोल्ने, अनि त्यो स्तर उन्नति गर्ने, रोडहरूको सुरुङ रोडहरू बनाउने, अनि त्यसपछि ट्रेन पनि ल्याउनको लागि अब अहिले नै त ट्रेन आउँदैन, तर त्यसको डिपिआरहरू सुरु गर्ने, बनाउन त्यसको लागि कामहरू सुरु गर्ने भन्ने कुराहरू उहाँले भन्नुभएको थियो। र त्यो बाहेक पनि अब धेरै कुराहरू छन्, जस्तो एक दर्जन जस्तो अब अब मलाई सोध्नुहुन्छ भनेदेखि
धेरै कुरा छ, एक दर्जन प्रस्तावहरू छ नेपाल सरकारको परियोजनाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, मैले हेरेको छु। ती सबै प्रस्तावमा छलफल होला, सहमति होला भनेर हामी भन्न सक्दैनौँ। भोलि चिनिया राष्ट्रपति र नेपालका चाहिँ प्रधानमन्त्रीको बिचमा पनि वार्ता छ, औपचारिक रूपमा दुवै प्रतिनिधिमण्डलको बिचमा वार्ता छ।
वार्ता हुन्छ। अनि अब आफ्नो आफ्नो अब कुन कुरामा सहयोग हुन्छ, के हुन्छ, त्यो कुरा त अब उहाँहरूले गर्ने कुरा हो। हामी त अपोजिसनमा छौँ, हाम्रो पुरा सपोर्ट छ, हामी चाहन्छौँ, पूर्ण समर्थन छ नि।
काङ्ग्रेस पार्टीको पूर्ण समर्थन छ। यो भ्रमण सफल बनाउन काङ्ग्रेसले कुनै कसर बाँकी राख्दैन।
ल, यो भ्रमणलाई सफल बनाउन त काङ्ग्रेस पनि लागेको छ नि, काङ्ग्रेस पनि खुसी छ नि। काङ्ग्रेस भनेको त ठुलो पार्टी हो, जिल्ला जिल्लामा यसको जनताहरूको काङ्ग्रेसलाई सपोर्ट छ, जे सबै ठाउँमा काङ्ग्रेसै काङ्ग्रेस छन्, त्यसले तिनीहरूको सपोर्ट त हुन्छ नै र हुनु पनि पर्छ र भइ पनि राखेको छ।
के नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि बीपी कोइराला 2015 सालमा प्रधानमन्त्री भएर चीन जानुभयो, निर्वाचन पछिको जननिर्वाचित प्रधानमन्त्रीको रूपमा उहाँ चीन जानुभयो।
हो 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 हो
चीनमा गइसकेपछि उहाँले त्यहाँको त्यो माओसँग उहाँले राम्रोसँग कुराकानी गर्नुभयो बीपी कोइरालाले।
हो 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 हो।
त्यहाँबाट सुरु भएको नेपाल चीन सम्बन्ध आज एकदम राम्रो छ। त्यसको सूत्रधार को त? चीनसँग राम्रो सम्बन्ध बनाउने को त?
अब पार्टीगत हिसाबले त बीपी कोइरालाले नै सुरुवात गर्नुभएको थियो चीनसितको राम्रो सम्बन्ध बनाउनको लागि, र उहाँ एकदम चीनको प्रशंसक पनि हुनुहुन्थ्यो। उहाँले लेख्नु पनि भएको छ धेरै ठाउँमा, चीनको प्रशंसा पनि गर्नुभएको छ। र म सम्झिन्छु, म सानो हुँदाखेरि अब बीपी चीनबाट फर्किँदाखेरि कति सानो थिएँ होला, म 6 वर्षको थिएँ होला, त्यस्तो सानो। तर म एउटा कुरा चाहिँ सम्झिन्छु, उहाँले हामीलाई भन्नुभएको कि कस्तो मेहनती छन्, कस्तो काम गर्छन्, कस्तो आफ्नो देशको लागि कति देशलाई माया गर्छन् भनिकन भनेको यति दुईटा तिनवटा कुरा म सम्झिन्छु एज अ
बीपी कोइरालाले चीन भ्रमण गरेर फर्किसकेपछि तपाईँहरूसँग भनेको कुरा, चिनिया नागरिकहरू एकदम मेहनती छन्, काम गर्छन्।
पछि भनेको कुरा अरू पनि थियो होला नि त्यो। म सबै अब म धेरै सानो थिएँ, अब धेरै धेरै राम्रो कामहरू गरेको छन्, धेरै मेहनती छन् भनेर प्रशंसा गरेको चाहिँ नि म सम्झिन्छु। त्यहाँ धेरै अरू मान्छेहरू पनि थिए, मैले त्यो के म कसरी त्यहाँ पुगेँ त्यो सुन्नमा आयो, त्यो मैले एकदम म सम्झिन्छु, झलझल सम्झिन्छु। म धेरै केटाकेटी नै थिएँ नि, तर त्यो मेमोरी, सर्टन मेमोरी चाहिँ नि रहन्छ नि मान्छेको, त्यो म सम्झिन्छु। र उहाँ त्यसपछि चिनसितको सम्बन्ध जहिले पनि नेपालको त राम्रो नै थियो चिनसितको सम्बन्ध, र नेपाललाई अप्ठ्यारो परेको बेलामा पनि त्यही बेलादेखि नै चिनले सपोर्ट गर्दै आएको हो, चिनले सपोर्ट गरेकै हो। त्यसपछि गिरिजाबाबुले पनि त्यसलाई कन्टिन्युटी दिनुभयो,
गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि पनि चीन जानुभयो 48 सालपछि।
चिन जानुभयो, चिन प्रधानमन्त्री हुँदा जानुभयो। त्यो मात्रै होइन, उहाँले पार्टी टु पार्टी रिलेसन पनि बनाउनु भयो।
चिनिया
उहाँले दुईचोटि डेलिगेसन लिएर जानुभएको थियो, हाई लेभल डेलिगेसन थियो। एउटा ट्रिपमा म पनि गएको थिएँ, त्यो त सिपिसी पार्टी, उहाँ पार्टी प्रेसिडेन्ट हुनुहुन्थ्यो, त्यहाँको पार्टी प्रेसिडेन्ट, त्यहाँको सिपिसी पार्टीसितको सम्बन्धलाई बनाउनको लागि पिपल टु पिपल रिलेसन त्यो जसले पनि गर्छ, जुन पनि प्रधानमन्त्रीले त्यो गर्नुपर्ने हुन्छ, आफ्नो छिमेकी मुलुकसित मात्रै होइन, अरू मुलुकसित पनि होइन, अरू पर भएका मुलुकहरूसित पनि हामीले पिपल टु पिपल रिलेसन, हामीले पार्टी टु पार्टी रिलेसनहरू बनाउन सक्नुपर्छ। र उहाँले त्यो गिरिजाबाबुले त्यो चाहिँ नि गर्नुभएको थियो चिनसित, र चिनलाई पनि इन्भाइट गर्नुभएको थियो नेपालमा, चिनको डेलिगेसनहरू पनि आउँथे नेपालमा उहाँको इन्भिटेसनमा पार्टीको मेम्बर्सहरू, त्यो म सम्झिन्छु।
किन गिरिजाबाबु प्रधानमन्त्री भइसकेपछि पनि नेपाल चीन सम्बन्ध राम्रो भएको छ। 2048 सालपछि कङ्ग्रेसको बहुमतको सरकार थियो होइन,
राम्रो छ। वान चाइना पोलिसीलाई उहाँले टिबेटमा गएर 7 दिन बसेर त्यसलाई सपोर्ट गर्नुभयो। उहाँले टिबेटमा 7 दिन बस्नुपर्ने त थिएन नि, टिबेटमा गएर 2 दिन 1 दिन बसेर फर्केको भए हुन्थ्यो, तर उहाँ लामो समय बस्नुभयो। उहाँले के सन्देश दिन चाहनुभयो भनेदेखि हाम्रो प्रगाढ सम्बन्ध छ, हामी चिनको साथमा छौँ र वान चाइना पोलिसीलाई हाम्रो सपोर्ट छ भन्ने त्यो सन्देश दिनको लागि उहाँ त्यत्रो दिन त्यहाँ बस्नुभयो। र त्यो बेला
गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि चिनिया प्रधानमन्त्री पनि नेपाल आउनुभयो।
चिनिया प्रधानमन्त्री पनि आउनुभएको थियो।
त्यसमा अब नेपाल चीन सम्बन्ध राम्रो छ भनेर तपाईँले बताइरहँदाखेरि चिनिया रेल केरुङ काठमाडौँ आजको आवश्यकता हो
ए आवश्यकता हो, आवश्यकता भनेको अहिले इमिडिएट त आवश्यकता, फर्स्ट प्रायोरिटी हाम्रो बाटो हो, बोर्डरहरू खोल्नु पर्यो। बोर्डर खोल्नु नै हाम्रो एकदमै त्यो चाहिँ नि अति नै महत्त्व छ, किनभने
होइन? नाका त हामी धेरै ठाउँमा चीनसँग खोलौँला, तर त्यसको लागि त ठुल्ठुलो सडक चाहियो, 4 लेनको सडक चाहियो, सडक एकदम विस्तार गर्न पर्यो।
त्यो पनि खोल्ने र बाटोको त्यो बनाउनु पर्यो हो। त्यहाँ सडक विस्तार गर्न, स्तरोन्नति गर्नको लागि हामीले चाइनाको सहयोग लिनुपर्छ।
उस्तरी उन्नति पनि गर्न सकेका छैन, सडकहरू राम्रो बनेको छैन, तपाईँले हेर्नु भएको छ, सडक एकदम राम्रो बनाउनु पर्यो।
त्यसको लागि त्यो सहयोग हामीले चिनसित लिन सक्नु पर्यो र त्यो भयो भने हामीहरूको यातायात पनि बढ्छ, हामीहरूको पिपल टु पिपल रिलेसन पनि हुन्छ, हाम्रो संस्कृतिको पनि एक्सचेन्जेसहरू हुन्छ र हाम्रो बिजनेस, सबैभन्दा ठुलो कुरा त हामीहरूको बिजनेस पनि जावत आवत हुन्छ, एउटा माल ढुवानीहरू गर्ने एउटा बाटो हुन्छ।
किन कनेक्टिभिटी कुरा गर्दाखेरि
यसले बिजनेसलाई पनि बढाउँछ, यो एकदम राम्रो। र कनेक्टिभिटी भनेको बाटो मात्रै हुँदैन होइन, दूरसञ्चारको हुन्छ, हरेक कुरामा कनेक्टिभिटीहरू हुन्छ, प्रसारण लाइनहरूको हुन्छ, त्यसपछि हाम्रो यो के भन्छ रेल पनि, ट्रेन पनि एउटा हो कनेक्टिभिटीको एउटा हो, हवाई जहाज पनि हो होइन, पानी जहाज पनि हो, यी सबै कनेक्टिभिटी धेरै कुरा छ।
प्रसारण लाइनको हुन्छ, अब हवाईजहाज पनि हो, धेरै छ नि कनेक्टिभिटी कुरा गर्दाखेरि। तर नेपालको पहिलो प्राथमिकता भनेको रोड हो, सडक। सडक विस्तार गर्नु पर्यो।
सडक अनि तर सडक विस्तार
उत्तर दक्षिणको कुरा गरौँ, आज हामी चीनबाट मधेस जोड्ने सडकहरू त जसरी बन्नु पर्थ्यो त्यसरी त बनेको छैन।
बनेको छैन।
त्यतातिर चाहिँ यसपटकको भ्रमणमा केही फड्को मार्ने काम होला, तपाईँलाई विश्वास छ?
अब के हुन्छ म त भन्न सक्दिनँ, तर भयो भने त अति राम्रो। यो भनौँ न यो यातायातको सुविधाहरू, व्यापारहरू बढ्छ, चीन र भारतको पनि व्यापार बढ्यो भनेदेखि नेपाललाई पनि फाइदा छ, त्यसको साथसाथ नेपालमा पनि व्यापारहरू बढ्छ। उनीहरू दुईजनाको लाई यातायातको सुविधा भयो, व्यापार हुन थाल्यो, आदान प्रदान भयो भनेदेखि त नेपाललाई त फाइदा हुने नै भयो नि त्यसले।
नेपाललाई फाइदा हुनुपर्छ, नेपालले प्रगति गर्नुपर्छ, उन्नति गर्नुपर्छ, हामीले भारतको पनि साथ लिनुपर्छ, चीनको पनि साथ लिनुपर्छ। तपाईँलाई थाहा छ, नेपाल आउनु अघि चिनिया राष्ट्रपति भारत जानुभयो, चेन्नई जानुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँले 4-5 पटक वार्ता पनि गर्नुभयो र अहिले उहाँ काठमाडौँ हुनुहुन्छ। सुजाताजी, सी जिनपिङ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि यो भ्रमण फलदायी हुनुपर्छ भनेर हामीले खालि बहस मात्रै गरेका छौँ, तर आधार दिन सकेका छैनौँ नि। कसरी फलदायी हुन्छ यसको?
अब यो त वान टु वान टक हुन्छ, प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा कुरा हुन्छ, धेरै सम्झौताहरू एग्रिमेन्टहरू भइरहेको छ। अब त्यो हुन्छ, त्यसमा चाहिँ इम्प्लिमेन्ट पनि हुनुपर्छ, कामहरू इम्प्लिमेन्ट भएर जानुपर्छ र सबैले सहयोग गर्नुपर्छ। हेर्नुहोस् होइन, एउटाले मात्रै यो सहमति सहकार्य गरेर नै यो कामहरू सबै सक्सेस बनाउनुपर्छ।
किन विगतमा पनि तपाईँलाई थाहा छ, नेपालको प्रधानमन्त्री पनि चीन जानुभयो, नेपालको राष्ट्रपति पनि जानुभयो विद्यादेवी भण्डारी, त्यसपछि चिनिया नेताहरू पनि नेपाल एकदम बाक्लो रूपमा आइरहे। विगतमा धेरै समझदारी भएको छ, सम्झौता भएको छ, तर कार्यान्वयन भएन नि चीनसँग।
हो, कार्यान्वयन अब गराउनुपर्छ। त्यसको लागि सबै दलहरू मिलेर सहयोग गर्नुपर्छ, किनभने नेपालमा विकास चाहिएको छ, जनताले विकास मागेको छ, विकास हेर्न चाहेको छ। अब विकास गरेनौँ भनेदेखि हामी धेरै पछि पर्छौँ। सबै ठाउँमा एउटा विकासको लहर आएको छ, संसारमा नै विकासको लहर आएको छ, धेरै अगाडि अरू देशहरू गइसक्यो, नेपाल अझै पनि धेरै नै पछाडि छ। त्यसले गर्दाखेरि अब पनि हामीहरूले पोजिटिभ ढङ्गबाट अगाडि बढेनौँ भनेदेखि नेपाल धेरै पछि पर्छ र नेपालीहरूले धेरै दुःख पाउँछन्। त्यसले गर्दाखेरि पनि अब हामीहरूले पोजिटिभ थिङ्किङ गरिकन सबजना सहमति र एकता गरिकन मिलिकन नेपाल बनाउनेतिर हामी लाग्नु पर्यो।
तर चिनिया राष्ट्रपतिले काठमाडौँमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि कुराकानी गरिसक्नु भएको छ, तपाईँलाई थाहा छ।
र मलाई हेर्नु,
केरुङबाट काठमाडौँ रेल ल्याउने भनेर तपाईँले भन्नुभयो, लोनमा ल्याउने कि अनुदानमा ल्याउने? ठ्याक्कै भन्नुहोस् है नेपाली जनतालाई। अब तपाईँ
अब हेर्नुहोस्, अब अनुदान भयो भने त अब अनुदान त लिन्न भन्न सकिँदैन, यो त एकदमै राम्रो कुरा हो, खुसीको कुरा हो, सबै नेपाली एकदम खुसी हुन्छन्। तर लोनै लिनु पर्यो भने पनि त्यो अहिलेको कुरा त होइन नि, लोनबाट हामीलाई बर्डन हुनु भएन। नेपाललाई बर्डन भयो भने त केही फाइदा भएन रेल आउने। बर्डन नभइकन हामीले कुन तरिकाबाट रेल ल्याउन सक्छौँ त्यो नेपालको लागि हित हुन्छ, रेल आउनु हित हुन्छ। तिब्बतमा भएको जति पनि टुरिस्टहरू छन्, लाखौँ लाख टुरिस्ट आउँछ तिब्बतमा वर्षको, त्यो टुरिस्टहरूलाई हामीले रेलबाट नेपाल भित्राउन सक्छौँ धेरै। र यता भारतको पनि ट्रेन आउँदैछ, भारतको टुरिस्टहरू पनि ट्रेनबाट नेपाल काठमाडौँसम्म आइपुग्न सक्छन्। यसले चाहिँ व्यापार पनि बढ्छ। टुरिज्म नेपालमा हेर्नुहोस्, टुरिज्म र जलस्रोत मात्रै हो, यो इन्डस्ट्री यिनीहरू भनेको थोरै मात्रामा मात्रै हुने हो। मेन नेपालमा हुने नै टुरिज्म हो, टुरिज्मको विकास हो र त्यसको लागि रेलले चाहिँ नि मद्दत पुर्याउँछ, यसले पुर्याउँछ। र यसलाई चाहिँ नि अब हाम्रो बर्डन नहुने गरिकन हामीले रेल ल्याउन सक्यौँ भने हामीले वाह वाह गर्नुपर्छ यो प्रधानमन्त्रीलाई, किनभनेदेखि त्यो त एकदमै
त्यसो भए चीनले रेल अनुदानमा दियो भने चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली सफल हुनुहुन्छ तपाईँको भनाइअनुसार।
ठुलो कुरा हो। तर हामीहरूको अब म
केरुङ टु काठमाडौँ रेल आयो भने अनुदानमा,
प्रधानमन्त्री मात्रै सफल म भन्दिनँ, यो त सबैको नेपाली जनता नै सफल हुन्छ नि, हामी पनि सफल हुन्छौँ, सबैजना सफल हुन्छ। हाम्रो सबैको चाहना हो कि रेल चाहिँ नि नेपालमा आओस् र नेपाललाई बर्डन नपरोस्। रेल त धेरै महँगो हुन्छ, रेल अब पहाड फोडेर रेल ल्याउनु त्यो नेपालीले त्यो नेपाल अहिलेको अवस्थामा त्यो एकदमै डिफिकल्ट कुरा हो।
त्यसपछि चीनले नेपाललाई सरप्राइज गिफ्ट दिन सक्छ।
त्यसले गर्दाखेरि अब सरप्राइज गिफ्ट
गिफ्ट सी जिनपिङको ओलीलाई चिनिया रेल केरुङ टु काठमाडौँ।
अब ठिक छ, त्यो पनि सम्भव किन नहुने, यो संसारमा के असम्भव छ र, के असम्भव छ र, त्यो म भन्न सक्दिनँ। त्यस्तो कुरा गिफ्टै आउला भन्ने त म भन्न सक्दिनँ। तर आउँदाखेरि रेल आउँदा नराम्रो चाहिँ हुँदैन। जुन एउटा धारणा छ नि रेल ल्याउनु हुँदैन, त्यो कुरा गलत हो। रेल आयो भने टुरिज्मको विकास हुन्छ, नेपालको विकास हुन्छ, त्यो नराम्रो कुरा होइन। तर अब हामीलाई त्यो लोनको बोझ चाहिँ नि नपरोस् क्या।
चिनिया ऋणको बोझ थेग्न नेपाल सरकारले सक्छ, नेपाली जनताले सक्छ?
अब त्यो मलाई लाग्छ हेर्नुहोस्,
त्यो त धेरै गाह्रो छ नि, चुनौती छ नि।
त्यो त केही सोचेको होला नि त, सरकारले पनि त आफ्नो देशको लागि त सोध्छ होइन। अब चाइनाले पनि त्यो कुरा बुझेको छ कि नेपालले सक्दैन, कि नेपाललाई अप्ठ्यारो छ भन्ने कुरा त चाइनाको सरकारले पनि बुझेकै होला नि, यो नबुझे त छैन। त्यसले गर्दाखेरि
किन धेरै मुलुकमा चाइनाले लोन दिएको छ, सहकार्य र साझेदारी गरेको छ विकासमा विश्वभरिका विभिन्न मुलुकलाई। अब नेपाललाई कम दिएको छ। यसपटक नेपाललाई 4 अर्ब रुपियाँ डलर दियो भने त नेपालले प्रगति गर्न सक्छ, रेल पनि आउँछ, सबै कुरा आउँछ नि।
आउँछ।
नेपालमा त ठुलो विकास हुन्छ, फड्को मार्न सक्छ।
रेल त अब अहिले नै त आउँदैन, यसको डिपिआरहरू बन्छ, यसको धेरै कामहरू गर्नु छ। अब 10 वर्ष लाग्ला, 5 6 7 8 वर्ष लाग्ला, 10 वर्ष लाग्ला।
काङ्ग्रेस सभापति शेरबहादुर देउवा शीर्ष नेताहरूको भनाइ के छ भने ऋणमा चाहिँ रेल नल्याउनुहोस्, अनुदानमा ल्याउनुहोस्,
वर्ष एकदम राम्रो कुरा, अनुदानमा ल्याउँदा त्यो राम्रो हुन्छ। त्यो अनुदान रेल एकदम महँगो पर्न जान्छ, नेपालीलाई एउटा ठुलो बोझ हुन्छ। त्यो ठिक छ नि, त्यो काङ्ग्रेसले आफ्नो त्यो सुझाव दिएको त्यो राम्रो हो।
त्यसमा तपाईँको पनि विमति छैन काङ्ग्रेस पार्टीको दृष्टिकोणसँग।
अब रेल जस्तो कुरा अब असम्भव कुरा, हामीले कहिले सोच्दै नसोचेको कुरा कि पहाडबाट माउन्ट एभरेस्टबाट रेल नेपालमा छिर्छ, त्यो आयो, त्यो पनि अनुदानमा भने त यो त सरप्राइजको पनि सरप्राइज हुन्छ हैन। त्यसमा के को आपत्ति हुनु,
तर परराष्ट्र मन्त्री प्रदीप घिमिरेले मसँगै जनता जान्न चाहन्छन् कार्यक्रममा के भन्नुभएको छ भन्दाखेरि हामीसँग तीनवटा मोडालिटी छ, किनभने अनुदानमा ल्याउन सक्यो भने नेपाललाई फाइदा हुन्छ।
फाइदा हुन्छ,
प्रधानमन्त्री केपी शर्मा ओलीको लाइन त्यही छ, पहिलो प्राथमिकता अनुदान,
धेरै धेरै हल्का हुन्छ हामीलाई, धेरै हल्का हुन्छ, धेरै हल्का हुन्छ।
दोस्रो सहयोग सहकार्य जोइन्ट भेन्चर, तेस्रो ऋण। त्यतातिर चाहिँ हामी जानुपर्छ, त्यो मोडालिटीमा चाहिँ कुरा हुन्छ चीनसँग भनेर परराष्ट्र मन्त्रीले पनि भन्नुभएको छ। काङ्ग्रेस त्यसमा सहमत छ होइन सुजाताजी?
अब मलाई काङ्ग्रेस पार्टीले पक्कै पनि सहमत गरेको छ, राम्रो कुरा हो।
किनभने तपाईँ त परराष्ट्र मन्त्री भइसकेको, काङ्ग्रेस पार्टीको फरेन डिपार्टमेन्ट हेड भइसकेका व्यक्ति हो नि।
तर अब मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ, मलाई व्यक्तिगत रूपले सोध्नुहुन्छ भने मेरो त सहमत छ।
रेल ल्याउनुपर्छ,
रेल ल्याउनुपर्छ, रेल ल्याउनु यसमा विमति गर्नु हुँदैन, तर हामीलाई भार पनि नभइकन ल्याउनुपर्छ।
केरुङबाट काठमाडौँ रेल आउनै पर्छ, त्यसमा विमति गर्नु हुँदैन।
हामीलाई त्यसले भोलि चाहिँ नि हामीले ऋणै तिर्न नसक्ने एकदम त्यस्तो बोझ नहोस्, त्यो हुँदैन होला।
होइन, ऋण लिँदा पनि कम रेटमा ल्याउने, न्यूनतम रिप्रोड्युस गरेर नेपालमा हिजो तपाईँले बोलिसक्नु भएको छ।
एकदम मैले हिजो बोलेँ त सहुलियत अलिकति थोरै भए पनि नेपालले केही इनपुट दियो भने हामीलाई पनि गर्व हुन्छ नि, हामीले पनि केही गरेका छौँ, हामीले त सबै त फ्रीमा लिएका छैन, हामीले आफ्नो आत्मसम्मानको साथ हामीहरूले ल्याउँ खोजेको छ, आत्मसम्मानको साथ हामीले लियौँ भन्ने पनि हुन्छ नि होइन।
नेपालीले पनि आत्मसम्मान खोजेको छ,
हामीले भन्न सक्छौँ नि यो रेल त हामीले पनि बनाएको हो, हाम्रो टेक्नोलोजी छैन तर पैसा त हामीले पनि दिएका छौँ नि, हामी त तिरिरहेछौँ पैसा भनेर। तर त्यसको अर्थ यो होइन कि नेपाली सक्दै नसक्ने कुरा गर्नु त भएन, हेर्नुहोस् डुब्ने कुरा त गर्नु भएन, तर थोरैमा अब त्यो हेरेर कसरी हुन्छ, कतिसम्म हामीले सक्छौँ गर्न, त्यो हिसाबले चाहिँ नि रेल ल्याए हुन्छ।
किनभने बिआरआईमा नेपाल गइसकेका छ, हस्ताक्षर गरिसकेका छ, अब धेरै किसिमको परियोजना छ बिआरआईमा पनि, त्यसमा कङ्ग्रेस पार्टी पनि सहभागी भइसकेको छ।
त्यो गरिसकेको छ। हो
काङ्ग्रेस सरकारमा हुँदाखेरि त्यो निर्णय भएको, प्रकाश शर्मा परराष्ट्र मन्त्री हुँदाखेरि।
हो।
अब बिआरआईमा नेपाल गइसकेपछि तपाईँलाई थाहा छ नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्ध र भारतको चीनसँगको सम्बन्ध अब कस्तो होला, तपाईँले कसरी अनुमान गर्नुभएको छ?
अब मलाई के लाग्छ भनेदेखि अहिलेको ग्लोबलाइजेसनमा भारत र चीन पनि अब पहिलेको जस्तो दूरीमा बस्न सक्दैन हैन। भारतको पनि ठुलो बोर्डर पनि छ, नजिकै पनि छ चीन। भारत र चीनको तपाईँले देखिहाल्नुभयो त्यत्रो ठुलो दुइटैको सिभिलाइजेसन छ हैन। यो त कति सदियौँ पुरानो छ, 1000 वर्ष पुरानो सिभिलाइजेसन भएको कन्ट्री हुन् दुइटै। दुइटाको धेरै व्यापार पनि हुन्थ्यो, सिल्क रोडबाट पनि व्यापार हुन्थ्यो, दुइटैको आवत जावत पनि हुन्थ्यो। यो कुरा चाहिँ नि मलाई लाग्छ अब बिस्तारै बिस्तारै यो मोडर्न वर्ल्डमा अब फेरि भारत र चीन चाहिँ नि नजिकै आउँछ जस्तो मलाई लाग्छ र आउनु पनि पर्छ दुईटा नजिकै, किनभने हाम्रो पनि स्वार्थ छ, हाम्रो पनि त्यसले विकास हुन्छ, हामीलाई पनि राम्रो गर्छ। भारत र चीन नजिकै भयो भने नेपाललाई पनि विकास गर्छ, अरू छिमेकी मुलुक, भारतको छिमेकी मुलुकहरूलाई पनि राम्रो गर्छ। भनेपछि भारतले त्यो जुन अब मोदीजी जस्तो लिडरसिप छ, यता जी जस्तो उच्च विचार भएको, मोदीजी जस्तो उच्च विचार भएको प्राइम मिनिस्टर, प्रेसिडेन्ट, र
किन तपाईँले दुवैसँग कुराकानी गर्नुभएको छ, सीसँग पनि कुरा गर्नुभएको छ, मोदीसँग पनि तपाईँले कुराकानी गर्नुभएको छ।
यस्तो बेलामा दुईटा मुलुक नजिकै आउँछ भन्ने मलाई लाग्छ, आउँछ भन्ने लाग्छ, किनभने त्यो परिस्थिति देखिन्छ, त्यो परिस्थितिको विकास भइसकेको छ र दुईटालाई नै दुईटाको आवश्यकता पनि छ। भारतलाई पनि चीनको आवश्यकता छ, चीनलाई पनि भारतको आवश्यकता छ। त उनीहरूको कहाँ आवश्यकता मिल्छ त्यो ठाउँमा उनीहरू नजिक हुनैपर्छ, अनि मात्रै दुवैको विकास हुन्छ, दुवैको राम्रो मित्रता पनि नराम्रो छैन, दुईटाको राम्रो मित्रता बनाउँदै गइरहेको छ, त्यसलाई मित्रता पनि बढ्दै गएको देखिन्छ। र मलाई लाग्छ यो अहिलेको दुईजनाको जुन भेटघाट भयो भारतमा, त्यसले पनि एउटा राम्रो रिजल्ट ल्याउँछ कि भन्ने मैले आशा गरेको छु।
तपाईँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि कुराकानी त गर्नुभएको छैन होइन?
धेरै लामो त कुराकानी गर्ने मैले पाएको छैन, तर थोरै कुराकानी गरेको छु। तर उहाँले बोलेका कुराहरू मैले अब्जर्भ गरिरहेको छु। उहाँले बोलेका कुराहरू, उहाँका विचारहरू, उहाँको कुराले चाहिँ नि के देखिन्छ भने एकदम उहाँ पनि अब इन्टरनेसनल, इन्डिया एकदमै इन्टरनेसनल पोलिटिक्समा छिरिसकेको छ। त्यसले गर्दाखेरि पनि ऊ अब एसियाबाट भनौँ न, विशेष गरिकन चाइना, रसिया भयो नि, यो पावर एसियाको पावरहरूबाट ऊ अलग भएर बस्न सक्दैन, उसको पनि पार्टिसिपेसन हुनुपर्छ। त्यो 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 परिस्थिति नै त्यस्तै छ अहिले हेर्दाखेरि। अब के हुन्छ मैले कसरी भनौँ, तर अहिले हेर्दाखेरि चाहिँ नि त्यो कता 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 मिल्दै गएको देखिन्छ र त्यो नेपालको त हितै हो, राम्रो हो।
अहिले नेपालमा कम्युनिस्ट पार्टीको सरकार भएको कारणले गर्दाखेरि चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउनुभयो, त्यो सही हो?
त्यो हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भने नि, मैले बुझेको सेक्युरिटी यो हेर्नुहोस्, यो मैले हिजो पनि त बोलेको छु त्यहाँ, तपाईँले कति बुझ्नुभयो थाहा छैन, तर मैले त्यो हिन्ट गरेको छु हिजो बोलेकोमा। यो चाहिँ नि के हो भने सेक्युरिटी कसले दिन सक्छ राम्रो, त्यसको उसमा आउँछ हैन। अर्को राष्ट्रलाई सेक्युरिटी महसुस भएन, यो सरकारले मेरो सेक्युरिटी दिन सक्दैन, यो सरकारले मेरो सक्सेस, मेरो कामलाई सक्सेस गर्न सक्दैन भने ऊ आउँदैन हैन। अब उसलाई विश्वास भयो कि यो सरकार बहुमतको सरकार छ, 2/3 मेजोरिटी छ, यो स्टेबल हुन्छ, यो स्टेबल सरकार छ र अब उसले नेपाल आउन नचाहेको होइन। चीन पहिले पनि नेपाल आउन चाहेको हो, म सम्झिन्छु 5 घन्टा मात्रै आएर बसेर चीनको प्रधानमन्त्री जानुभयो होइन।
बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि
उहाँलाई बस्ने इच्छा नभएको होइन, तर सेक्युरिटी उहाँले महसुस गर्नु भएन, हामीले दिन सकेनौँ, त्यसले गर्दाखेरि उहाँ बस्नु पनि भएन। अहिले पनि धेरै कुरा हेरेर विचार गरेर मात्रै आएको छ जस्तो मलाई लाग्छ, त्यो मेरो कुरा हो अनि लाग्छ। र
अहिलेको गभर्मेन्टप्रति उनीहरूको विश्वास छ, भरोसा छ,
विश्वास भयो, उनीहरूले विश्वास दिलाउन सके, हामीले पनि विश्वास दिलाउन सक्यौँ भने हामीलाई पनि उनीहरूले विश्वास गर्छन्, नगर्ने होइन। आखिर अब चीन जस्तो ठुलो शक्तिशाली मुलुक होइन, त्यस्तो शक्तिशाली मुलुक जसले सबैसित राम्रो, धेरैसित राम्रो,
महाशक्ति राष्ट्रकै रूपमा भइसक्यो नि अब। र फेरि उदयमान नेता सी जिनपिङ त अहिले विश्वमा राम्रो भिजन भएको नेता हो
धेरैजनासित हो, एकदम भिजनरी लिडर हुनुहुन्छ र धेरै मुलुकसित उहाँले राम्रो सम्बन्ध राख्नुभएको छ। डेमोक्रेटिक मुलुकहरूसित पनि उहाँको त्यतिकै सम्बन्ध छ, खालि कम्युनिस्टसित मात्रै त राखेको छैन होइन, उहाँको सम्बन्ध त अरू डेमोक्रेटिक कन्ट्रिजहरूसित पनि छ। त्यसैले यो कम्युनिस्ट डेमोक्रेसी भन्ने कुरा भन्दा पनि तपाईँको कसले ऊ दिन्छ, तपाईँलाई आत्मविश्वास दिन सक्छ, कसले तपाईँले कसको मन जित्न सक्नुहुन्छ, कसरी जित्न सक्नुहुन्छ, त्यो कुरा हो। इन्डिया पनि त डेमोक्रेटिक मुलुक हो, संसारको सबैभन्दा ठुलो, सुन्नु न, बढी डेमोक्रेटिक मुलुक त भारत हो होइन, त्यत्रो जनता।
होइन? संसारमा सबभन्दा बढी लोकतन्त्र भएको मुलुक त भारत हो।
तर सी जिनपिङ त्यहाँ जानुहुन्छ, राम्रो सम्बन्ध बनाउन खोज्नुहुन्छ, भारतसितको सम्बन्ध पनि बढिरहेछ। त यो नेपालमा किन हुँदैन त? तपाईँ आफै सोच्नुहोस् न, नेपालमा किन त्यो हुन सकिरहेको छैन?
त्यो किसिमको दूरदर्शी नेतृत्व छैन नि त नेपालमा।
दूरदर्शी नेतृत्व हुनु पर्यो,
सबैलाई समेटेर लाने राजनेता चाहियो क्या, साझा व्यक्तित्व चाहियो।
त्यो समेटेर लान सक्नु पर्यो। अब जहिले पनि अब सही कुरा नगर्ने, अगाडि एउटा कुरा गर्ने, ब्याकबाइटिङ गर्ने, पछाडि जाने अर्कै कुरा गर्ने, अब त्यसरी त विश्वसनीयता त घट्दै जान्छ नि देशप्रति पनि। अब त्यहाँको पोलिटिसियनहरूले त्यस्तो गर्यो भने अब तपाईँको अगाडि बसेको छ, तपाईँले जे मनपर्छ त्यही भनिदिने, त्यो मान्छे जाने बित्तिकै अर्कै उल्टो काम गर्ने, त्यो भएन नि।
त्यसो सुजाताजी,
भनेपछि त्यो काम गर्नुपर्छ कि त भन्नै हुँदैन र गर्दिनँ पनि भन्न सक्नुपर्छ। अब
सी विचार अनुसार सुजाताजी, अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार अगाडि बढ्छ कि बढ्दैन, तपाईँलाई के लाग्छ? सी जिनपिङले जे भने नेपालमा त्यही हुन्छ कि हुँदैन?
के भन्नुभएको?
अब
अब नेपालको सुन्नुहोस् न, यो नेपाल हो होइन, नेपालको आफ्नै आफ्नै संस्कृति छ, नेपालको आफ्नै भौगोलिक कारणहरू छन् होइन, अवस्था छ, आफ्नै कल्चर छ।
त्यो कल्चर अनुसार हाम्रो राष्ट्रको राजनीतिक पनि अगाडि बढ्छ हैन। जनताको आफ्नै चाहना छ, आफ्नै किसिमको त्यो कल्चर अनुसार जनता पनि ग्रो गरेको हुन्छ, उसको विचार पनि त्यही अनुसार ग्रो गरेको हुन्छ हैन। त्यो कल्चरले पनि जनतालाई गाइड गरिरहेको हुन्छ। भनेपछि सबै एउटै विचारमा चल्न सक्दैन, आफ्नो आफ्नो हुन्छ सबै कुरा। तर सर्टन कुरामा सहमति हुन सक्छ, सर्टन कुरामा सहमति हुन सक्छ, सर्टन कुरामा नहुन पनि सक्छ हैन। तर सर्टन कुरामा हाम्रो विचार एकदम मिल्न पनि सक्छ हैन। विचार त विचार हो नि है, जस्तो कि तपाईँको र मेरो विचार मिल्न सक्छ कुनै कुरामा, कुनै कुरामा तपाईँको र मेरो विचारमा अब्जेक्सन पनि आउन सक्छ हो।
तर काङ्ग्रेस पार्टीभित्र पनि त्यही भएको छ नि त। सी विचार अनुसार नेपालका कम्युनिस्ट पार्टीहरू अगाडि बढे, नेकपा अगाडि बढ्यो।
सी विचार आएको जस्तो मलाई लाग्दैन नेपालमा। सीले त भनेकै थियो, उहाँको मैले भाषण सुनेको छु, उहाँको मैले चाइनामा भाषण सुनेको छु। शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि एउटा इन्टरनेसनल प्रोग्राम भएको थियो चाइनामा, सबै पार्टीलाई बोलाएको थियो, नेपाली काङ्ग्रेसबाट म गएँ होइन, मैले गएको थिएँ। त्यहाँ ठुला ठुला लिडर आएका थिए, युरोपबाट, अमेरिकाबाट, सबै एकदम बिग बिग लिडर्सहरू, एसियन कन्ट्रिजहरूबाट आएका थिए। र उहाँले त्यहाँ के बोल्नुभयो मञ्चबाट भनेदेखि त्यो कुरा उहाँले बोलेको म सम्झिन्छु, मैले अस्ति गोर्खापत्रमा पनि बोलेको छु, भनेको छु यो कुरा। उहाँले के भन्नुभयो भनेदेखि हाम्रो इच्छा कसैलाई पनि आफ्नो आफ्नो विचार लाद्ने होइन, हामी विश्वास गर्छौँ मार्क्सवादीमा, किनभने हामीहरूको जुन कल्चर छ, हाम्रो जुन बनावट छ मुलुकको, हाम्रो जुन आर्थिक नीतिहरू छन् त्यो मार्क्सवादीसितै हाम्रो मिल्न जान्छ हामीहरूको, त्यसैले हामी मार्क्सवादीलाई समर्थन गर्छौँ भन्दाखेरि एउटा जर्मनले युरोप युनियनको, को मलाई थाहा छैन, हात उठाएर भन्यो Marxism comes from Germany भन्यो। त्यो पनि म सम्झिन्छु त्यहीँ तलबाट उठेर होइन। उसले त्यसैले हरेक कन्ट्रीको आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो राजनीतिक ऊ हुन्छ, कल्चरले नै गाइड गरिराखेको हुन्छ, राजनीतिक पनि परिस्थितिले बनाएको हुन्छ, कहीँ डेमोक्रेसी होला, कहीँ अर्को सिस्टम होला।
त्यसो भए आज तपाईँले
भनेपछि अब त्यसलाई हामी प्रभाव पार्न चाहँदैनौँ, त्यसलाई हामी प्रभाव पार्दा पनि पार्दैनौँ। हाम्रो इच्छा भनेको खुसी संसार देख्ने हो र हाम्रो इच्छा भनेको इन्भेस्टमेन्ट गर्ने, बिजनेस गर्ने, सबैलाई खुसी बनाउने, सबैलाई धनी बनाउने र सुखी संसार देख्न चाहने, त्यो भनेको हो।
त्यसो भए नेपालको सरकार केपी शर्मा ओलीको नेतृत्व सरकार चीनमुखी भयो, चीनतिर ढल्क्यो भनेर धेरैले भन्न थाले नि त।
अनि उहाँले कसरी त्यसरी
फेरि
अब केपी ओलीजी ढल्किनु भयो होला, मलाई लाग्दैन जी जिनपिङ ढल्किनु भएको छ। अब केपी ओलीजी या कम्युनिस्ट पार्टीले नबुझेर उनीहरू ढल्किन सक्छ, तर अब
नेपालको परराष्ट्र नीति चाहिँ चीनमुखी हुने हो कि भन्ने बहस पनि सुरु भएको छ फेरि।
त्यस्तो मलाई लाग्दैन।
तपाईँ त धेरै चीन जानुहुन्छ, चीनका नेताहरूसँग तपाईँको धेरै राम्रो सम्बन्ध पनि छ, कुराकानी पनि गर्नुहुन्छ,
अब मेरो चिनको नेताहरूभन्दा पनि अब प्रोफेसरहरू त्यस्तो म चिन्छु,
इन्टेलेक्चुअल फिगरसँग तपाईँ अन्तर्क्रिया पनि गर्नुहुन्छ।
त्यस्तो धेरै अन्तर्क्रिया त भएको छैन, तर भेटघाट भएको छ, नभएको होइन। गिजाउकै पालादेखि धेरैलाई भेटेको छु।
त्यसो चीनले नेपाललाई सहयोग गर्छ अब विकासको लागि खुलेर,
अब हेर्नुहोस्, मैले बुझ्दाखेरि चिनलाई नेपालप्रति सफ्ट कर्नर छ होइन, मैले भेट्दाखेरि अब भित्र के छ मैले के जान्नु, तर बाहिर मैले कुरा गर्दा जति पनि चिनको सरकारको मान्छेहरू भनौँ न, सरकार या प्रोफेसरहरू या त्यहाँको इन्टेलेक्चुअलहरूसित कुराहरू हुँदाखेरि उनीहरूलाई नेपालप्रति सफ्ट कर्नर छ, उनीहरू नेपालको राम्रो भएको छ।
किन चीनको प्राथमिकता अहिले नेपाल भएको छ। चिनिया राष्ट्रपतिले भन्नुभएको छ नि एसियामा सबैभन्दा राम्रो गन्तव्य चिनिया नागरिकको लागि नेपाल हो भनेर उहाँले भनिसक्नु।
अब यो बर्डर पनि हो, एकदम बर्डर हो, सेन्सिटिभ बर्डरहरू पनि छन्, उनीहरूलाई हाम्रो पनि आवश्यकता छ होइन, हामी पनि कमजोर त छैन, हाम्रो पनि उनीहरूलाई आवश्यकता छ, हामीलाई पनि उनीहरूको आवश्यकता छ। उनीहरूको विकास, उनीहरूको इन्भेस्टमेन्टहरू ल्याउनु छ हामीलाई, उनीहरूलाई हामीले सेक्युरिटी दिनुपर्छ होइन। जुन हामीले बोलेका छौँ, प्रमिस गरेका छौँ, हाम्रो पञ्चशील यो ऊ नै छ, नीति नै छ हाम्रो, के भन्छ यो आधारमा
पञ्चशीलको आधारमा, असमानताको आधारमा जाने नेपालको परराष्ट्र नीति।
परराष्ट्र नीति नै छ हाम्रो। भनेपछि यो त म्युचुअल अन्डरस्ट्यान्डिङ र विन विन सिचुएसनमा हरेक काम हुन्छ। चिनले पनि त्यही भन्छ, विन विन, तिमीलाई पनि फाइदा होस् मलाई पनि फाइदा होस्, दुवैको फाइदामा काम गरौँ भन्छ, त किन नगर्ने, दुवैको फाइदा हुन्छ भने it's fine.
त्यसो भए नेपाली कङ्ग्रेसको चीनसँग अहिले सम्बन्ध राम्रो छ,
म खै अब राम्रो हुनुपर्छ, राम्रो छ, किन नहुने। म नेपाली काङ्ग्रेसकै हुँ, मेरो राम्रो छ।
तर कङ्ग्रेसलाई गम्भीर आरोप लाग्छ नि त, प्रो इन्डियन हो काङ्ग्रेस भनेको।
अब हेर्नुहोस्, अब pro Indian pro not Indian भन्न हाम्रो इन्डियासितको सम्बन्ध हिस्टोरिकल सम्बन्ध त छ नि, अब त्यसलाई त एभोइड गर्न सक्नुहुन्न तपाईँले, छैन भनिकन मैले भन्न सक्दिनँ होइन। बीपी कोइरालादेखिकै छ हाम्रो पार्टीको हिस्ट्री हेर्नुभयो भनेदेखि गान्धीजीबाट गाइड भएर यो डेमोक्रेटिक मुभमेन्टमा हामी लागेको होइन, गान्धीजीकै लाइनमा नेताहरू हिँडेका, त्यो बेलाको नेताहरू हिँडेको, इन्डियामा पार्टिसिपेट पनि गरेको, त हामीहरूको त छ इन्डियासित राम्रो सम्बन्ध, त्यो त हामी स्वीकार्छौँ। त्यसको अर्थ यो होइन कि हाम्रो चिनसित नराम्रो, हाम्रो चिनसित पनि त्यतिकै राम्रो छ, एकदम राम्रो फ्रेन्डली रिलेसन छ, गुड रिलेसन छ। त चिनसित राम्रो रिलेसन छ भन्दैमा इन्डियासित नराम्रो हुने पनि होइन। अब इन्डियासित एउटा हिस्टोरिकल बाउन्ड चाहिँ नि छ हाम्रो, एउटा हाम्रो पार्टीको होइन, त्यो चाहिँ नि अब त्यो फ्याक्ट हो, त्यसलाई
काङ्ग्रेसको सम्बन्ध सबै पोलिटिकल पार्टीसँग, भारतसँग, चीनसँग हुनुपर्छ, त्यो आवश्यकता छ।
सबैसित हाम्रो
तर पहिलो भारतसँग काङ्ग्रेसको राम्रो सम्बन्ध छ भनेर तपाईँले भन्नुभयो।
होइन। अब पहिलो दोस्रा म भन्दिनँ, तर भारत
किन निकटताको कुरा गर्दाखेरि
होइन, अब नेपाली काङ्ग्रेसको हिस्ट्री हेर्नुभयो भने त्यो बेला त हाम्रो यो जुन डेमोक्रेसी हामीले सिक्यौँ त भारतबाट सिक्यौँ नि त डेमोक्रेसी। त्यो बेला त नेपालमा त राजाहरूको शासन चलिरहेको बेला थियो, पार्टीहरू केही पनि थिएन। 7 सालको कुरा सोच, 3 सालमा कहाँ यहाँ पार्टी थियो। नेपाली काङ्ग्रेसले जब गान्धीजीको त्यो रेभोल्युसन भयो, क्विट इन्डिया मुभमेन्टमा जब नेपाली काङ्ग्रेसको नेताहरूले भाग लिनुभयो, बिपीले, गिरिजाबाबुहरू सबैले, गणेश मान्जीहरूले भाग लिनुभयो त्यो उसमा, अनि उहाँहरूलाई यो आइडिया आयो कि हो नेपालमा पनि यस्तो दुःख छ, यस्तो छ, हामी यस्तो पिसेर बसेका छौँ, ह्युमन राइट्स छैन, हामीलाई त यस्तो दबाएर हामीलाई राखेको रहेछ, हामीले पनि नेपालमा केही गर्नुपर्छ, पार्टीहरू खोल्नुपर्छ भनिकन कलकत्तामा बसिकन छलफल भइकन नेपाली काङ्ग्रेस, त्यो त हो नि, यो त हिस्ट्री हो नि, तपाईँले होइन भन्न सक्नुहुन्छ?
त्यसमा शेरबहादुर देउवा पार्टी सभापतिको रूपमा आज ठ्याक्कै भन्नुहोस् है, भारतसँग चीनसँग सम्बन्ध राख्नको लागि सफल कि असफल त शेरबहादुर देउवा?
त्यसको मतलब यो होइन, त्यसको मतलब यो होइन। एक मिनट, शेरबहादुर देउपाले चीन भ्रमण जानु भएन, उहाँले जानु पर्थ्यो।
गल्ती गर्नुभयो त्यतिखेर शेरबहादुर देउवाले।
अब गल्ती गर्नुभयो, अब अहिले भनेर त हुँदैन नि चीन उता ढल्कियो भनेर भन्न पाइन्छ। उहाँलाई चीनले दुई दुईचोटि बोलायो, किन जानु भएन? मैले नै फोन गरेर भनेको थिएँ जानुहोस्, डेलिगेसन लिएर जानुहोस्। गिरिजाबाबु पनि जानुभएको छ, त्यत्र ठुला सबैजना, अर्जुन नरसिंह केसी, चक्र बास्तोला, सुरेश चालिसे, त्यसपछि चिन्काजी, सबैजना, शैलजा दी, तपाईँले फोटोहरू म देखाइदिन सक्छु, मिना पाण्डेहरू सबै गिरिजाबाबुसित गएका छन् चीन, होइन? धेरैजना त्यो बेला जानुभएको छ चीन, अरू पनि नेताहरू अहिले नाम आउँदैन, टप टप लिडरहरू त्यो बेलाको जानुभएको छ। भनेपछि हामीले नजानु हुने के छ? जानु पऱ्यो नि त, जानुपर्छ।
शेरबहादुर देउवालाई तपाईँले भन्नुभएन चीन जानुपर्छ भनेर, तपाईँले भन्दाखेरि किन मान्नु भएन त उहाँले?
सम्बन्ध त अब खै मसित त्यति खास कुरा हुँदैन उहाँको, अब उहाँसित मेरो धेरै कुरा हुँदैन। अब केही कारण होला, अब उहाँ अस्वस्थ हुनुहुन्थ्यो होला, केही त्यो बेला केही पऱ्यो होला, बिजी हुनुहुन्थ्यो होला पार्टीको कामले, अब उहाँ त्यति।
यो भ्रमण सफल होस् सी जिनपिङको,
तर यसको मतलब यो होइन कि शेरबहादुरजी हाम्रो पार्टी सभापति हो, उहाँले पनि यो सी जिनपिङको भिजिटलाई एकदम सपोर्ट गर्नुभएको छ, स्वागत गर्नुभएको छ, नेपालमा आउँदै हुनुहुन्छ, यो गर्वको कुरा हो, सबैको लागि गर्वको कुरा हो भनिकन उहाँले पनि भन्नुभएको छ, यो राम्रो कुरा हो, हामी खुसी छौँ भन्नुभएको छ। त अब त्यो नगएकोमा चाहिँ नि अलिकति त्यो मिस्टेक त भएकै हो नि।
त्यसो भ्रमण चाहिँ सफल हुन्छ, निष्कर्षमा पुग्यौँ हामी।
भ्रमण सफल हुन्छ नि, किन नहुने, सफल हुन्छ, एकदम राम्रो हुन्छ, एकदम पोजिटिभ हुन्छ। यसमा अब म नेपाली काङ्ग्रेस म बोलिरहेको छु, अब हामीले रेल ल्याउनुपर्छ भन्छ त यो त खालि कम्युनिस्टहरूको एजेन्डा मात्रै होइन नि, हाम्रो पनि एजेन्डा हो नि, यो सबै नेपाली जनताको एजेन्डा हो नि। त्यसैले यसलाई त्यसरी पनि सोच्नु भएन कि यो कम्युनिस्टको मात्रै हो, अब सी जिनपिङ आयो कम्युनिस्टको मात्रै हो, कम्युनिस्टसित मात्रै ढल्क्यो भन्ने सोच्नु भएन। हामीहरू नेपालीको लागि नै फाइदा हो नि, सबैको लागि फाइदा हो, पार्टीको लागि फाइदा हो, सबैको लागि। नेपाली काङ्ग्रेस पनि सपोर्टै गरिरहेछ नि त, गरेको छैन त, सबै इन्भेस्टमेन्ट ल्याएकोमा नेपाली काङ्ग्रेसले सपोर्ट गरिरहेछ। अझै इन्भेस्टमेन्ट आओस्, नेपालको विकास होस्, टेक्नोलोजीहरू आओस्, मोडर्न मोडर्न टेक्नोलोजी ल्याएर हामीलाई हाम्रो मान्छेहरूलाई ट्रेनिङ होस्। बाटो बनाउन जान्दैन हामी, खाल्डै खाल्डो 2 दिनमा 2 महिनामा बाटो पुर्नुपर्छ, खाल्डै खाल्डो हुन्छ। तिनीहरू ठेकेदारहरूलाई पनि ट्रेनिङ दियोस्, टेक्नोलोजी नयाँ सिकाओस् दियोस् भन्ने त हाम्रो सबैको छ नि नेपाली काङ्ग्रेसको। अब मै नेपाली काङ्ग्रेसको भएर बोलि नै रहेको छु नि।
Thank you so much, thank you so much Sujata, thank you so much. हस्, नमस्कार।